दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमा आज उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा जोरा स्पाेर्ट्स सँगकाे सम्झौता विपरीत कुनै पनि काम नगर्न क्यानलाई अदालतको अल्पकालीन आदेश बारेको जानकारी लिएर यहाँहरूमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपिएलको नाममा कपिराइट दाबीसहित जोरा स्पाेर्ट्स म्यानेजमेन्ट प्रणालीका प्रमुख अमिर अख्तरले दायर गरेको मुद्दा उप अदालतले नेपाल क्रिकेट सङ्घ क्यानको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालको इजलासले करारको शर्त विपरीतका काम कारवाही नगर्नु नगराउनु भनी अल्पकालीन आदेश जारी गरेको हो। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको नेपाल प्रिमियर लिगका सञ्चालनकर्ता जोरा स्पाेर्ट्स इन्टरनेसनल प्रणालीका सञ्चालक अमिर अख्तरले क्यानले आफूसँग गरेको सम्झौता बाँकी रहँदै करार उल्लङ्घन गरी 2024को एनपिएल सञ्चालन गरेको भन्दै अदालतमा रिट दायर गरेका थिए। नेपाल प्रिमियर लिग नामको कम्पनी आफ्नो नाममा रहेको र क्यानले एनपिएल घोषणा गरे लगत्तै अख्तरले यो कम्पनी सुम्पिन भनेका थिए। उनले विज्ञप्ति मार्फत जानकारी पनि गराएका थिए। आफू क्रिकेट विरोधी नभएको र आफ्नो अधिकारका लागि लडिरहेको उनको प्रष्टीकरण थियो। म कुनै क्रिकेट विरोधी व्यक्ति होइन, तसर्थ एनपिएलको सफल आयोजना होस् भन्ने हेतुले मैले क्यानलाई पूर्व सूचना दिएको थिएँ। त्यसमा सहजीकरण गर्नु मेरो आफ्नो कर्तव्य पनि ठाने, उनले भनेका थिए। मैले सोचेको थिएँ कि करोडौंको रकम सङ्कलन हुने र थुप्रै व्यक्ति जोडिएको विषयमा क्यान गम्भीर हुनेछ र समाधानको बाटो अग्रसर हुनेछ, तर क्यानले पटक पटकको मेरो अनुरोधलाई व्यवस्था गर्यो, गम्भीर कानुनी विषयलाई पुरै नजरअन्दाज गर्यो। कसैको नाममा रहेको कम्पनी र क्यानले जोरा स्पाेर्ट्स म्यानेजमेन्टलाई एनपिएल आयोजना गर्न यसअघि नै दिएको अधिकार छिन्ने प्रयास हुनु कानुनत गलत भएको उनको टिप्पणी थियो। समाधानको पहल नगरिनु नै गलत भएकोले म अदालतको ढोका ढोक्याउन बाध्य भएको हुँ, उनले भनेका थिए। त्यतिखेर एनपिएल सुरु हुनु अघि नै अख्तरले एनपिएल रोक्न अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा मुद्दा दायर गरेका थिए, तर अन्तरिम आदेश दिन भने सर्वोच्चले अस्वीकार गरेको थियो र एनपिएल सञ्चालन गर्नको लागि बाटो खुलेको थियो। यतिखेर नेपालले पहिलो पटक आयोजना गरेको 8 टिम सम्मिलित फ्रेन्चाइज लिग एनपिएल भव्य रूपमा सम्पन्न भइसकेको छ। एनपिएलको उपाधि जनकपुर बोल्ट्सले जिति पनि सकेको छ र एनपिएलको सफलतासँगै नेपाली क्रिकेटको हाइप पनि ह्वात्तै बढेको छ। नेपाललाई विश्व सामु चिनाउनलाई एनपिएलले ठूलो भूमिका खेलेको छ। नेपाली क्रिकेटको गुणस्तर विश्व सामु देखाउनको लागि एनपिएलले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र सफल रूपमा सम्पन्न पनि भयो। यस्तोमा भर्खरै अदालतले गरेको निर्णयले क्यानलाई कस्तो असर गर्ला? कतै अदालतको अहिलेको निर्णयले गर्दा आगामी संस्करणहरूको एनपिएल सञ्चालन गर्नको लागि केही अवरोध सिर्जना हुने त होइन? क्यानलाई यसले केही अप्ठ्यारो पार्ने त होइन? दर्शकवृन्द, यसमा कसको गल्ती जस्तो लाग्छ? यहाँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला।